हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईँलाई वर्ल्डलिङ्कको 40 एमबिपिएसको प्याकेजको बारेमा भन्दैछु र तपाईँले यो प्राइसहरू वर्ल्डलिङ्कको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। तर यसमा तपाईँहरूले भ्याटहरू कुनै पनि नजोडिकन प्राइसहरू देख्न सक्नुहुन्छ र 40 एमबिपिएसको प्याकेजमा तपाईँले दुईवटा टिभीको लागि नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ र तपाईँलाई म यो प्राइसहरूको बारेमा डिटेलली भन्न जाँदैछु। वर्ल्डलिङ्कको 40 एमबिपिएसको प्याकेजमा 40 एमबिपिएस इन्टरनेटको 1 मन्थको प्याकेजको प्याकेज चार्ज 1850 प्लस भ्याट भनेको 2091 पर्छ। ड्रप वायर भनेको तारको पैसा 500 प्लस भ्याट भनेको 565 पर्छ। राउटरको तपाईँलाई 2500 प्लस भ्याट भनेको 2825 रुपियाँ पर्छ। यो रेन्टलमा हुन्छ तपाईँलाई। इन्स्टलेसन चार्ज फ्री छ र रिफन्डेबल डिपोजिट 500 रुपियाँ लाग्छ, यसमा भ्याट लाग्दैन। टोटल तपाईँलाई 5981 रुपियाँ हो भने तपाईँले 40 एमबिपिएसको एक महिनाको लागि इन्टरनेट जोड्न सक्नुहुन्छ र नेट टिभी पनि राख्नुहुन्छ भने तपाईँले दुईवटा टिभीलाई नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ र नेट टिभीको लागि सेटअप बक्स राख्नुपर्ने हुन्छ। सेटअप बक्सको एक्टिभेसन चार्ज तपाईँले प्राइमेरी टिभीको लागि 3000 प्लस भ्याट भनेको 3390 रुपियाँ लाग्छ र सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपियाँ गर्दाखेरि एउटा मात्र टिभी राख्नुहुन्छ भने 9871 रुपियाँ लाग्छ र अर्को पनि टिभी राख्नुहुन्छ भने एक्टिभेसन चार्ज तपाईँले सेटअप बक्सको 2000 प्लस भ्याट भनेको 2260 रुपियाँ लाग्छ र सेटअप बक्सको रिफन्डेबल डिपोजिट तपाईँलाई 500 रुपियाँ लाग्छ, यसमा भ्याट लाग्दैन। र तपाईँलाई सेकेन्डरी टिभी सहित 12,631 रुपियाँ हो भने तपाईँले 40 एमबिपिएसको इन्टरनेट पाउन सक्नुहुन्छ एक महिनाको लागि र दुईवटा टिभीको लागि नेट टिभी पाउन सक्नुहुन्छ एक महिनाको लागि। यसमा तपाईँले नेट टिभीको अल च्यानल पाउन सक्नुहुन्छ, सेफनेट पाउन सक्नुहुन्छ, टाइम ब्याक पाउन सक्नुहुन्छ र वाइफाई मोबिलिटी पाउन सक्नुहुन्छ। र अर्को छ 40 एमबिपिएसको 3 महिनाको लागि प्याकेज। यसमा 3 महिनाको प्याकेज चार्ज तपाईँले 5450 प्लस भ्याट भनेको 6160 रुपियाँ पर्छ र तारको पैसा 500 प्लस भ्याट भनेको 565 रुपियाँ पर्छ। ओएनयु राउटर तपाईँलाई रेन्टल चार्ज 2000 प्लस भ्याट भनेको 2260 रुपियाँ लाग्छ। इन्स्टलेसन चार्ज फ्री छ र रिफन्डेबल डिपोजिट तपाईँलाई 500 रुपियाँ, यसमा भ्याट लाग्दैन। टोटल तपाईँले 9484 रुपियाँ तिर्नु भएपछि 40 एमबिपिएसको 3 महिनाको लागि इन्टरनेट पाउन सक्नुहुन्छ र नेट टिभी पनि राख्नुहुन्छ भने नेट टिभीको प्याकेज चार्ज फ्री छ तपाईँलाई 3 महिनाको लागि। र तपाईँले फर्स्ट नेट टिभी राख्नुहुन्छ भने एक्टिभेसन चार्ज तपाईँलाई 2500 प्लस भ्याट भनेको 2825 रुपियाँ लाग्छ र सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपियाँ लाग्छ, यसमा भ्याट लाग्दैन। र तपाईँले एउटा मात्र नेट टिभी राख्नुहुन्छ भने 12,809 रुपियाँ तिर्नु भएपछि 40 एमबिपिएसको 3 महिनाको इन्टरनेट र एउटा टिभीले नेट टिभी राख्न सक्नुहुन्छ। र अर्को पनि नेट टिभी राख्नुहुन्छ भने तपाईँले नेट टिभीको प्याकेज चार्ज फ्री हुन्छ र एक्टिभेसन चार्ज तपाईँले 2000 प्लस भ्याट भनेको 2260 रुपियाँ पर्छ र सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपियाँ गर्दाखेरि टोटल तपाईँलाई 15,570 रुपियाँ भएपछि 40 एमबिपिएसको इन्टरनेट 3 महिनाको लागि र दुईवटा टिभीको लागि नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। र अर्को छ 40 एमबिपिएसको 12 1को प्याकेज। यसमा पनि तपाईँले दुईवटा नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। 12 महिनाको प्याकेज चार्ज तपाईँलाई 17,500 प्लस भ्याट भनेको 19,775 पर्छ। तारको पैसा 500 प्लस भ्याट भनेको 565 रुपियाँ पर्छ। राउटरको 1000 प्लस भ्याट भनेको 1130 रुपियाँ पर्छ। इन्स्टलेसन चार्ज फ्री छ र रिफन्डेबल डिपोजिट 500 रुपियाँ, यसमा भ्याट लाग्दैन। टोटल तपाईँलाई 21,970 रुपियाँ भएपछि तपाईँले 40 एमबिपिएसको 12 महिनाको लागि इन्टरनेट पाउन सक्नुहुन्छ। र तपाईँले नेट टिभी पनि राख्नुहुन्छ भने नेट टिभीको 12 महिनाकै लागि प्याकेज चार्ज फ्री छ दुईवटा टिभीको लागि। र तपाईँले सेटअप बक्सको लागि एक्टिभेसन चार्ज 1500 प्लस भ्याट पर्छ प्राइमेरी टिभीको लागि 1695 रुपियाँ र सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपियाँ। प्राइमेरी टिभी मात्र राख्नुहुन्छ भने 24,165 रुपियाँ लाग्छ। र तपाईँले अर्को पनि नेट टिभी राख्नुहुन्छ भने तपाईँलाई नेट टिभीको प्याकेज चार्ज फ्री छ र एक्टिभेसन चार्ज 2000 प्लस भ्याट भनेको 2260 रुपियाँ लाग्छ र सेकेन्डरी सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपियाँ लाग्छ, यसमा भ्याट लाग्दैन। र तपाईँलाई सेकेन्डरी टिभी सहित 40 एमबिपिएस इन्टरनेट 12 महिनाको लागि र दुईवटा टिभीको लागि नेट टिभी गर्दाखेरि 26,925 रुपियाँ हो भने तपाईँले 12 महिनाको लागि 40 एमबिपिएसमा इन्टरनेट पाउन सक्नुहुन्छ र दुईवटा टिभीलाई नेट टिभी पनि पाउन सक्नुहुन्छ। यसमा net TV all channel, SafeNet, time back र वाइफाई मोबिलिटी पाउन सक्नुहुन्छ। हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन पऱ्यो भने प्लिज यो च्यानल सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। Thank you for watching this video.